पोलहरूमा छैनन्, व्यक्तिले लिइरहेका हुन्छन्, बेचिरहेका हुन्छन्, किन सर?
होइन, मलाई लाग्छ तपाईँ हिजोको सन्दर्भमा कुरा।
तर कसले सेटिङ गर्यो उहाँहरूलाई थाहा छ, थाहा छैन होइन?
सेटिङ भन्दा पनि अब तिनी काम गर्यो ठेकेदारले।
आज कसले काम गर्यो तपाईँलाई थाहा नि त। त्यो कसले के
कसले गरे काम? काम कसले गरे? पाउनुहुन्न? अनि तपाईँले किन बेच्नुभयो त नि? सरस्वती निर्माण सेवा तपाईँको होइन? सरस्वती निर्माण सेवा तपाईँको होइन? अनि तपाईँको स्टाफ होइनन्? हजुर।
यो पहिलो केस हो, यस किसिमको केस पहिलोचोटि भेटियो। यसमा हामी छानबिन गर्दैछौँ।
खुट्टा समात्न पुगेका छन् सर, हामीसँग सब प्रमाण छ सर।
बोलेको क्या सर, यो अलिकति टुक्रा टुक्रा त्यो निकालेको अलिअलि बेचेको सर, यहाँ सरले गर्नुभएको छ, एकैछिन छोडिदिनु भन्नु सर, आजलाई गल्ती भयो क्या सर।
काम गर्छौ तिमीले, केमा काम गर्छौ हुँदैन। बोलाइयो बेच्ने मान्छेहरू भाग्नुभयो, बेच्ने मान्छेहरू उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ।
बेच्ने मान्छे चाहिँ को त नि?
आज शनिबारको दिन
गाडी लिएर आयो, गाडीमा भर्याङ छ, अर्को चाहिँ केबलवाला चाहिँ तार छ, यस्तो तार छ, ल्याएर यो ओह्राला उता नदी तार।
विद्युत प्राधिकरणले मात्र दिने होइन र?
हजुर, यस्तो हो क्या, हिजो गेट पास काटेर यो ठाउँमा काम गरिदिनु भन्नु पठाएको ठेकेदारलाई, त्यही ल्याएर बेचेको कि।
होइन, ठेकेदार होइन, कालो तार दिएर पठाएको छ, कन्डक्टर अपग्रेड गराएको, कन्डक्टर अपग्रेड गरेपछि यो रिटर्न भएर हामीले बोकेर लिने। यसले अफिसमा लगेर हाम्रो गोदाममा लगेर फाल्न सट्टा यता मान्छे बोलाएर यता बेचेको।
अब यसको कारबाही के हुन्छ?
अब यसलाई अब भोलि हाइसाब आउनुहुन्छ, हाइसाब बसेर ठेकेदारलाई बोलाएर ठेकेदार बोलाएर अब के काम
यो 1 मिटरको 700 भन्दा बढी छ।
1 मिटरको 700 भन्दा बढी छ।
बढी छ। कालो तार।
कालो तार चाहिँ गाडीमा छ, गाडीमा थियो, यता घुमेर यता गाडी यहाँ राखेर फेरि यहाँ।
कसरी बेच्न पाउँछ? पाउँछ?
यो बेच्नै पाइँदैन कि तपाईँ हामीले बाटा राखे पनि बिजुलीको
यो भैयाले ल्याइहिँडेको, भैयाले कबाडीले ल्याइहिँडेको, उहाँलाई हामीले समातिसके पछाडि ऊ कबाडीले हिँडेको।
कबाडी लिएर हिँडेको, यो
अनि हामीले बैदम चौकी ल्याएर उहाँलाई खबर गरियो, बैदम चौकी आउनु पनि केही ढिलो भयो, उहाँलाई एकछिन राखियो, दुईजना भाग्नुभयो। कति समात्ने बिचरा सानो बाबुहरूले समाते, म पनि बाहिर थिएँ सर, यस्तो हुँदैछ भन्ने कुराले म लिफ्ट मागेर यहाँ आइपुगेँ। यहाँ आइपुगे पछाडि हेरेको तार धेरै नै देखेँ। मैले विद्युतको हाकिम सरलाई पनि फोन गरेँ, बैदम चौकीलाई पनि खबर गरिसके पछाडि हामी आउँदैछौँ भन्नुभयो। हाम्रो जुन पोल अहिले छ तार पाएको छैन, हाम्रै अगाडि आएर यो हामीलाई च्यालेन्ज गरेको हो। यो हामी सबैको कर तिरेको पैसाले यस्तो तार बेचिएको छ, यसलाई हामीले छोड्न हुँदैन, तपाईँ नछोड्नु, म आउँदैछु भने पछाडि यो आइयो र उहाँलाई बुझाइएको छ। उहाँहरू बोलासी आउनु आएको, उहाँलाई केही भने होइन, तर कसले सेटिङ गर्यो उहाँहरूलाई थाहा छ, थाहा छैन होइन?
सेटिङ भन्दा पनि अब तिनी काम गर्यो ठेकेदारले।
आज कसले काम गर्यो तपाईँलाई थाहा नि त। त्यो कसले के
कसले गरे काम? काम कसले गरे?
हाम्रो सरस्वती निर्माण।
मैले यो भने उहाँहरूलाई बोलाउनुहोस्, के गर्नुपर्छ?
अनि सरस्वती निर्माण सेवाको मान्छे कहाँ हुनुहुन्छ अहिले? उहाँको नम्बर दिनु त मलाई।
मुचुला गर्नुपर्छ, मुचुला गर्नुपर्छ, केही गर्नुपर्छ भन्नुहोस्। फेरि भोलि यो सामान थिएन, यति थिएन, यहाँ थिएन भन्ने कुरा नरहोस् नि। फेरि यत्रो सामान हामीले विद्युत कार्यालयमा तार हालिदिए हाम्रो पोलमा
बेनाले बोलाइदिनु।
यो पुरानो गल्ती भयो।
यहाँ ल्याएर बेच्ने त्यस्तो हुँदैन,
केमा काम गर्छौ तिमीले, केमा काम गर्छौ भन त।
हुँदैन।
हजुर।
म चाहिँ बाहिर गएको थिएँ, म चाहिँ साइड अहिले हिँडेको
हजुर हजुर।
मैले पनि भर्खरै सुने, तपाईँले भन्नुभयो, मैले भर्खरै सुने त्यो कुराहरू।
हजुर, जिम्मेवारी व्यक्ति होइन र यसको?
होइन, अनि सुनिसकेपछि मैले चाहिँ के हो कसो भनेको, जुन हाम्रो यो चाहिँ बाँधेको तारको टुक्रा हुन्छ त्यो टुक्रा चाहिँ हो।
हजुर।
र गाँठागुठी भएको हो, हामीले यसरी चाहिँ यसो गरेका हौँ भनेर केटाहरूले अहिले मलाई भने।
हजुर हजुर हजुर।
त्यसो भए तँलाई चाहिँ मैले कारवाही नगरी छोड्दिनँ भनेर मैले त्यो किसिमको भनेपछि अब मैले अब आइन्दा म यस्तो गर्दैन भनेर चाहिँ मसँग चाहिँ गल्तीनामा आएर भर्खर फोनबाट भएको भेटेको छैन मैले, म भर्खर आउँदैछु आज।
हजुर हजुर।
अनि फोन हानेको उहाँको व्यस्तको व्यस्त भयो, मैले तिन चारचोटि प्रयास गरेँ।
हजुर।
हामीले त्यो गरेन, आज हामी पनि कोही पनि भएन कि हाम्रो दाइ कि म हिँड्थ्यौँ हामी साथमा होइन। अब अहिले हामी आज हामी अर्कै काममा हामी बाहिर गइएको छ, हामी साइडमा हिँड्न पाइएको।
मैले पनि गरेको।
नेपाल विद्युत प्राधिकरणको तार चाहिँ हजुरले ल्याएर बेच्न पाउनुहुन्छ र? मेन मैले क्वेसन यति मात्र गरेँ, पाउनुहुन्न?
हामीले बेच्न पाउनु सर, हामी बेच्दिनँ।
अनि तपाईँले किन बेच्नुभयो त नि?
मैले बेचेको हुन सक्छ, कहाँबाट?
सरस्वती निर्माण सेवा तपाईँको होइन?
पाएन सर आज।
सरस्वती निर्माण सेवा तपाईँको होइन? अनि तपाईँको स्टाफ होइनन्? हजुर।
मैले अब्जेक्सन गरेर मैले जुन मान्छे पठाएको छु, बिहान पठाएको छु, अफिसमा गएर कहाँ पठाउने के हो कसो हो भन्नुहोस् भनेपछि उनीहरूले यहाँ पठाउने फलाना जा भनेर पठाएका हुन्।
हजुर।
म चाहिँ पठाएको छैन मैले।
हजुर।
मैले फलाना जाऊ भनेको छैन होइन।
हजुर।
सामान उहाँले दिएर पठाउनुहुन्छ, फलाना जाऊ तिमीहरू फलाना जाने भने भनेर म चाहिँ बाहिर जान्छु सर, म अहिले म बाहिर हेरेर पाएको छैन।
हजुर हजुर।
म हेरेकै छैन अहिले।
हजुरभन्दा तल पनि अर्को मान्छे हुनुहुन्छ यस पछाडि, यसको मतलब?
हजुर?
हजुरको भन्दा तल पनि अर्को मान्छे हुनुहुन्छ यसको मतलब?
यो चाहिँ हाम्रो चाहिँ एउटा नाइके छ होइन।
नाइके चाहिँ नाइकेसँग तपाईँको कन्ट्याक्ट छैन?
होइन, अहिले कन्ट्याक्ट गरेँ मैले, भर्खरै कन्ट्याक्ट गरेँ त्यो छ, त्यो मैले चाहिँ त्यस्तो खालको गरेको होइन, यो बाँधेको टुक्राहरू हो, अरू कुरो मैले गरेको होइन, त्यस्तो कुरो केटाहरूले गरेको भन्छ उसले,
हजुर
भन्नु न, यो पुरै रोलै छ भन्नु न, यत्रो हेर्नु न, भन्नु न,
काम केटाहरूले गरेको भन्छ।
हजुर हजुर, पुरै रोल छ त।
खोइ म कुरा
वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा अध्यक्षलाई पनि केही थाहा रहन्छ। नेपाल विद्युत कार्यालयलाई तपाईँको तार ल्याएर बेच्नुहुन्छ, अनि हजुरले भन्नुहुन्छ मैले नाइकेलाई दिएको भन्नुहुन्छ। नाइकेले तपाईँको नाम त तपाईँको आइरहेको छ नि त, सरस्वती निर्माण सेवा भनेर, होइन र?
होइन जाम त सर यस्तो सर, अब त्यो त हाम्रो कम्पनी भएपछि कम्पनीमा अफिसले जिम्मा दिन्छ, अफिसले जिम्मा दिएर गर्ने कुरो हुन्छ, अफिसलाई लगेर बुझाउनु पर्ने कुराहरू हुन्छ।
सर ए हजुर, अफिस हजुरको होला नि हजुर, होइन र हजुर?
हजुर
अफिस हजुरको होइन, सरस्वती निर्माण सेवा हजुरको होइन?
मेरै हो।
अनि अब अनि अरू तपाईँले नाइकेलाई जिम्मा दिन्छु भन्न पाउनुहुन्छ?
यो चाहिँ तपाईँ आफै तार बेच्ने ठुला कुरा गर्ने नि।
होइन सर, मैले
तपाईँ जिम्मेवार व्यक्ति हो भने कहाँ हो म आउँछु भन्नु न, त्यस्ता ठुलो कुरा नगर्नु। म थिइनँ, मैले थाहा पाइनँ, मलाई थाहा भएन भन्न मिल्छ?
होइन यस्तो छ, अरू कहाँ हुन्छ
हामी डिजिल्यान्ड एकाडेमीको ट्याक्कै गेट अगाडि तपाईँले जहाँ तार बेच्न सेटिङ गर्न आएको थियो त्यो ठाउँमा छौँ।
होइन, सेटिङ म त थिइनँ सर यहाँ, मैले कहाँ
तपाईँले त्यो त तपाईँहरूले भन्ने कुरा हो नि त, तपाईँहरूको मान्छे तपाईँ म थिइनँ म आउँदैछु भन्नु नि त, त्यस्तो कुरा नगर्नु। म थिइनँ यहाँ थिएँ भन्ने कुरा मिल्छ अब?
होइन सर, म थिइनँ यहाँ थिएन,
हो, तपाईँ कहाँ आउनु चाहिँ आउन मिल्थ्यो यहाँ?
म अहिले बाहिरै छु होइन।
तपाईँ बाहिरै बस्नु, बाहिरै सेटिङ गर्नु। आज तपाईँलाई पैसा नआउने भयो, तपाईँको तार बिक्री भएन, हामीले वडा नम्बर 7 ले बरामद गऱ्यौँ।
त्यो कुरा कहिले पनि कदापि हामीले त्यो कुरो गरेको कहिले छ दिइसकेका छ, म त मागेर भिख मागेर खान्छ हामी
अनि फोन उठेन यस्तो भने तपाईँ गैर जिम्मेवारी कुराहरू मिल्छ? सर के रहेछ, म मेरो कर्मचारीलाई म कारवाही गर्छु भन्ने कुराहरू न, त्यस्तो कुराहरू मिल्छ?
भइसकेको छ। मैले
मलाई थाहा भएन म थिइनँ भन्ने मिल्छ? अनि थाहा नभइकन शनिबार बेलुका राति यो अँध्यारोमा ल्याएर बेच्ने तपाईँले थाहा छैन भने चाहिँ तपाईँलाई कारवाही हुन्छ। कर्मचारी तपाईँको हुन्
मेरो वास्तविक जीवन कार्य म आज कहाँ गएको थिएँ के गरिरहेको थिएँ भन्ने कुरो तपाईँले
हो त भन्नु पऱ्यो। म रहन्छ म एउटालाई पठाउँछु, म यस्तो हो भने भन्नु न, म थिइनँ मलाई थाहा भएन भने मिल्छ?
होइन सर, मलाई मैले जिम्मा लगाएको
ठिक छ, भोलि तपाईँसँग भोलि कुरा हुन्छ। तपाईँको आज सामान आएन, तपाईँलाई कति पैसा हो, तपाईँको मान्छेले तपाईँलाई खबर गर्न नसक्ने भए, तपाईँको आज पैसा आएन, सामान बरामद भयो, त्यति खबर गरेँ मैले तपाईँलाई। ल
ठिक छ सर, म केटाहरूलाई कारवाही के गर्नुपर्छ म त्यो गर्छु।
केटाहरूलाई कारवाही होइन कि तपाईँ कारवाही पर्नुभयो? केटाहरू भन्ने कुरै भएन, काम तपाईँले गर्नुभयो
ठिक छ, तपाईँहरूले मलाई भन्ने हो, मैले तिनलाई गर्ने हो।
हो, त्यो तपाईँको पार्ट हो कि त्यो तपाईँको स्टाफहरूलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा हामीलाई भन्नुभन्दा पनि तपाईँले गर्ने हो। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यत्रो दुई गट्टा चाहिँ तपाईँले लिएर हिँड्दाखेरि चाहिँ कमसेकम कसैलाई त जानकारी हुनु पऱ्यो नि त। न बेच्नलाई तपाईँले स्वीकृति छ न केही छ, यत्तिकै ल्याएर बेच्न पाउनुहुन्छ भन्ने कुरा मात्रै हो। अब मैले बेच्दिनँ, गल्ती गरेँ, गल्तीको प्रायश्चित गर्ने हो कि तपाईँले?
प्रहरी जे पनि तपाईँको हामीले
आउँछु।
मैले अहिले गरेको म गरिरहेको पनि छ त्यो कुराहरू
यो गरिसक्नुभयो त भन्नै परेन क्या, अरू धेरै कुरा नगर्नुहोस्, तपाईँले गरिसक्नुभयो।
होइन। त्यो काम गर्ने मान्छेले मिस्टेक गर्छ, म त्यसको जवाब दिएँ भोलि चाहिँ तपाईँको त्योसँग मैले जवाब लिइदिन्छु।
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ, त्यति भएपछि पुग्छ। हस् हस्,
हाम्रो जस्तो कन्डक्टर यो टुक्रा टुक्री होइन, निस्किने यसरी नै निस्किने हो।
यो टुक्रा टुक्री हो, यो टुक्रा टुक्री हो कि यो टुक्रा टुक्री होइन, मैले यति नै सोधेँ।
तपाईँको 30-35 मिटर, 30-35 मिटरको, 35 मिटर 40 मिटरको उसमा काटेर निस्किन्छ यो तार चाहिँ।
हजुर
यो तार चाहिँ के गर्नुपर्छ भने ठेकेदारहरू साहबहरूले अहिलेसम्मको ट्रेन चाहिँ हामीले कन्डक्टर चाहिँ काटेर दिन्छौँ, खर्च काटेर कन्डक्टर अपग्रेड गर्ने बेलामा त्यहाँ भएको यो पुरानो तारहरू, यो पुरानो तारलाई चाहिँ उहाँहरूले ल्याएर अफिसमा तपाईँको हाम्रो शान्तिवनमा स्टोर छ, स्टोरमा ल्याएर उहाँहरूले ल्याएर यसलाई जोख्नुहुन्छ।
हजुर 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 हजुर
जोखेर अनि त्यहाँ रेकर्ड हुन्छ।
हजुर
रेकर्ड भएपछि हामी फिल्डमा जान्छौँ।
हजुर
फिल्डमा गइसकेपछि हामी नापजाप गर्छौँ, त्यहाँ कुन साइजको तार छ भनेर हामीलाई पहिले हामीले वरि लेखिसकेका हुन्छ, मेमोमा लेखेका हुन्छ।
हजुर हजुर हजुर
अनि त्यो साइजमा त्यहाँ कति तान्यो डिस्टेन्स, त्यो डिस्टेन्स अनुसार हाम्रो वेट आउँछ।
हजुर हजुर
8-10% चाहिँ लस हुन्छ यसमा होइन, 8-10% चाहिँ लस हुन्छ, त्यहाँभन्दा लस बढी
हजुर
कताबाट लिएर आएको
हुन्छ। त्यो लस हुनलाई बेन्डिङ सेन्डिङ गर्नुपर्छ। त्यसमा चाहिँ
हुन्छ।
लगभग पहिला चाहिँ यसको 51-52 थियो, अहिले चाहिँ यो एल्युमिनियमको भाउ बढ्यो भनेर यसको रेट बढेको छ। अहिले चाहिँ नयाँ रेट चाहिँ ठ्याक्कै मलाई थाहा भएन।
कति पर्छ एउटा? कति जति कति किलो जति छ यसलाई?
किलो त कति किलो होला, होला नि 100-150 किलो होला सर, जोख्न पऱ्यो।
तपाईँको सुन्नु न, यो यही एउटै छ तपाईँको 20 किलो, तपाईँको यो छ 200 किलो नबढी यो छ तपाईँको कुनै
150 केजी, 150 केजी
त्यो
हेर्नुहोस्, तपाईँको लगभग 300 नबढी किलो छ।
छैन सर, त्यत्रो छैन। कति छ यहाँ
यो
यो त बेच्दा बेच्दा रहेको कि सर, कति बेच्यो के थाहा भयो हामीलाई?
त्यो मलाई पनि थाहा भएन, हजुरलाई पनि थाहा भएन कि।
यो त हामीले देखियो, देखेपछि समात्यो नि सर। यो त
थाहा भएन कि ठेकेदारहरूले भ्यायो भने उदिना लगेर शान्तिवनमा लगेर जोखेर हामीलाई अनि त्यहाँ रेकर्ड राखेर जानकारी गराउँछन्, भ्याएन भने भोलिपल्ट लगेर गराउँछन् क्या। यो चाहिँ हाम्रोमा इन्ट्री हुनुपर्छ क्या। तपाईँको फेरि हामीलाई के गर्छ भने भ्याटले उसले समाउँछ, तपाईँको अडिटले समाउँछ नयाँ तार तपाईँको
अडिटले समाउनै पर्ने, बेचिदिनु भयो नि।
होइन, कहाँ बेच्ने, कस्तो कुरा हुन्छ? नयाँ तार लगिसकेपछि पुरानो तार त फिर्ता देखाउनु पऱ्यो नि, स्टोरमा फिर्ता देखाउनु पऱ्यो नि। हाम्रो नि त्यहाँ छ त श्रेष्ठ त देखाउनु पऱ्यो नि, सिस्टममा त जानु पऱ्यो नि।
अनि यो किन्ने मान्छे चाहिँ को खास?
एक रोललाई 1-1.5 लाख पर्छ यसलाई। एक त हामी किन्न, हामीको आउने सर किन्न कति पर्छ के पर्छ? हाम्रो पोलमा तार हाल्नुभन्दा अहिले तार हाल्यो हेर्नु हेर्नु हाम्रो यहीँ नाङ्गो हेर्नु
होइन, यसलाई चाहिँ अहिले हालिदिएन भनेर चाहिँ भन्नु नभन्नु।
हाम्रो अगाडि आएर हेर्ने मैले
हजुरले मलाई फोन गर्नुभयो, फोन गरिसके एकजना मान्छे जिम्मा लगाउनु भयो, उहाँको नाम मलाई थाहा भएन, नम्बर मसँग छ।
तर किन्ने मान्छे को है?
जिम्मा लगाइसकेपछि आएर मैले यहाँ म आफै आएर हजुरको साइडमा आएर मैले पोल गराएको छु। अनि त्यसपछि उता 6 नम्बरमा एउटा पोल पऱ्यो भन्ने कुरा भयो। यो विद्युत प्राधिकरणले गर्ने हो, यो 7ले मागे पनि 6ले मागे पनि केही फरक पर्दैन। यो वडाले पारि भएर केही फरक पर्दैन।
होइन, 3300वटा हाम्रो आउने यो भन्ने कुरा होइन।
यो प्राधिकरणले गर्ने हो।
6 7ले 7ले हाल्दा नि हाल्न मिल्यो।
वडाको बजेट भयो चाहिँ त्यो अब्जेक्सन गर्नुहोस्, नत्र मिल्दैन भनेर यो पोल गाडेर उहाँहरू ठेकेदारलाई साइड देखाएर गराएको। अब हामीले यो काम गर्ने ठेकेदारलाई चाहिँ हामीले तार दिएको छैनौँ क्या। यिनीहरूले 180 50मा
यसमा त कालो तार यो तार आइन्छ नि, हेर्नुहोस् ऊ छ कालो तार हाल्ने हो।
होइन, उहाँको पर्दैन सर, पर्दैन।
यसलाई कसरी के गर्नु, मुचुलो गर्नुपर्छ। अब भोलि यसलाई के गर्नुपर्छ, कारबाहीको दायरामा ल्याएर के भन्नुपर्छ।
यसलाई हामी अब अलग राख्छौँ, राखेर अब
त्यो तपाईँहरूले भित्र दुईजना बसेर सेटिङ गरेर कारबाही भयो भनेर हामी मान्नेवाला छैनौँ।
हामीले ठेकेदारलाई पत्र काट्छौँ, पत्र काटेर उहाँलाई बोलाउँछौँ, त्यहाँ अफिसियल प्रोसेसिङ कारवाही गर्ने, के गर्ने कसो गर्ने। भोलि हाकिम साहब आउनुहुन्छ 10 बजी, आएपछि हामीले छलफल गरेर यसको टुङ्गो लाउँछ। हामी हजुरलाई पनि जानकारी गराउँछौँ।
सर कारबाही भयो, हामीले उहाँले यति गऱ्यौँ, हामीले यस्तो गऱ्यौँ, पहिलोचोटि भयो दोस्रोचोटि भयो भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस् सर।
होइन, थाहा भयो तँलाई गाडी ल्याउनु।
म त यो खम्बा यहाँ खाली छ, यहाँ टाङ्न आउला भन्ने ठाने। अनि त्यो ओह्रालो गएर त्यो गाडीले चाहिँ तार झारिदियो। अनि दुईवटा केटाहरू पनि त्यो गाडीसित सँगै आएर छन्। त्यो दुईवटा केटाहरू त्यो साइकलवालाले तार तानेर ओह्रालो तानेर माथि लिएर आए। माथि लिएर साइकलमा लान लागेको थिएँ। अब अनि त्यहाँबाट म त्यहाँ घाँस काट्न गएँ। घाँस काटेर आउँदाखेरिमा अनि त्यहाँबाट तिनीहरू लान सकेनन्। नसकेपछि सबै जम्मा भए।
अनि साइकलवाला चाहिँ भाग्यो।
साइकलवाला त भाग्यो।
उहाँले हो।
अनि गाडी आयो, म त यो तार लाउन आएछ भने म त सोचिरहेको थिएँ।
स्कुल होइन नि त।
अनि ओर्लिएर ओर्लिँदाखेरि बुवाले भने यो तार हेर्नु नानी बाबु भन्नुभयो। अनि यसो हेर्दा तार छ, दुई कल तार छ भनेर। अनि कहाँबाट आयो तार भनेको मलाई बेचेको भनौँ उसले। अनि कसले बेचेको भन्दा गाडी बत्तीवालाले झारेको होला, तर बेचेको होइन, त्यसले झारेर चाहिँ गयो, तैँले टिपेर बोकेर हिँड्छु होला भने मैले यसो गरेर भने, होइन मलाई बेचेको हजुर, मलाई बेचेको भनेर नमस्ते गऱ्यो। होइन तँलाई बेचेको होइन, उसले झारो फसायो होला, उसले चाल पाएन गाडीमा, तर तैँले त्यो बोकी टिपिस होला, टिपेर बोकेर हिँडेको। त्यो दुईजना चाहिँ को हो? दुईजना मान्छे त्यहाँ, त्यो दुईजना को भने ती ससर लागिहाल्यो बाटो कुद्यो उनीहरू। अनि उसलाई थमाएर चाहिँ उहाँहरू नै आएपछि।
सर यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, विद्युत प्राधिकरणका तारहरू पोलहरूमा छैनन्, व्यक्तिले लिइरहेका हुन्छन्, बेचिरहेका हुन्छन्, किन सर?
होइन, मलाई लाग्छ तपाईँ हिजोको सन्दर्भमा कुरा गरिरहनु भएको छ। हिजो साँझ मलाई वडा नम्बर 7 का वडा अध्यक्षजीले फोन गर्नुभयो कि प्राधिकरणको तार नै बिक्री गर्दैछन् भनेर भन्नुभयो। त्यस लगत्तै मैले यहाँ इन्जिनियर साहबलाई, प्राधिकरणको इन्जिनियर साहबलाई पठाएँ, के हो एकचोटि बुझेर आउनुहोस्। अनि उहाँ जाँदाखेरि बिजुलीको तार नै हाम्रै अफिसमा प्रयोग भएर निस्केका तारहरू त्यहाँ भेटियो र त्यसलाई लिएर कार्यालयमा आइयो।
अब यसको कारवाही चाहिँ कसरी अगाडि बढाउनुहुन्छ हजुरले?
यसको कारवाहीमा हामी बुझ्दैछौँ, यो जस्तो हामी अपग्रेडेसनको काम गर्छौँ, नयाँ तार तान्दाखेरि जुन तार निस्केको हुन्छ पुरानो, त्यो तार ल्याएर कार्यालयमा फर्काउनु पर्ने हो। अब त्यो तार कसरी त्यहाँ गयो त्यसको बारेमा हामी सम्बन्धित, हामी यहाँ काम गराउँदाखेरि ठेकदार मार्फत गराउँछौँ, ठेकदारलाई हामी सोध्दैछौँ, स्पष्टीकरणै सोध्दैछौँ र म सम्बन्धित फाँटलाई पनि स्पष्टीकरण।
जसरी सरस्वती निर्माण सेवालाई तपाईँले यो ठेक्का दिनुभयो, सरस्वती निर्माण सेवाले त मलाई थाहा छैन मेरा मान्छेले के गरे भन्दैछ त फेरि।
होइन, त्यस्तो स्थिति छैन। त्यसलाई हामी आजै सोध्दैछौँ, आजै पत्रबाट सोध्छौँ। मलाई थाहा छैन भन्ने कुराहरू आउँदैन। यो तार कहाँबाट निस्किएको हो, पुरानो तार त हो, युज्ड भइसकेको तार हो यो, र कहाँबाट यो तार आएको हो त्यसको छेनोफानो हामी गर्दैछौँ।
जस्तो कि अब तार बेचिन्छन् अनि लिन्छन्, लिने बेलामा वडा अध्यक्षले जानकारी पाउँछन्, अनि वडा अध्यक्षले यसो नगर्नुहोस् है भन्दाखेरि चाहिँ तपाईँहरूका व्यक्तिहरू चाहिँ जस्तो तपाईँहरूका व्यक्ति सँगसँगै भइराख्दाखेरि पनि खुट्टा समात्न पुग्छन् यहाँ किन?
होइन, खुट्टासम्म त कोही पनि पुगेको छैन। त्यहाँ मैले बुझेअनुसार त्यहाँ भएका सबै ठेकेदारकै मान्छे जस्तो मैले बुझेँ, अथवा को थियो मैले यकिन गरिनँ। हामी जाँदाखेरि तार मात्र थियो र खुट्टासम्म कोही पनि पुगेको छैन। र यो पहिलो केस हो, यस किसिमको केस पहिलोचोटि भेटियो।
यसमा हामी छानबिन गर्दैछौँ।
खुट्टा समात्न पुगेका छन् सर, हामीसँग सब प्रमाण छ सर।